दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरहरूले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म विकास र समृद्धि शीर्षकमा बोल्ने आज्ञा माग्छु। विकास र समृद्धि। विकासको अर्थ शब्दकोश अनुसार क्रमशः बढ्दै वा सुध्रिँदै गएको स्थिति, उन्नति, उत्तरोत्तर प्रगति, क्रमिक परिवर्तन, हुर्किएको वा सप्रेको अवस्था, वृद्धि, विस्तार, फैलावट, सुधार, प्रवर्धन दिइएको छ। समृद्धिको अर्थ शब्दकोश अनुसार समृद्ध हुनाको भाव वा अवस्था, सम्पन्नता, उन्नति, अभ्युदय, बढी बढाउ, ऐश्वर्य, वैभव दिइएको छ। विकासको अर्थ जे जस्तो अवस्था छ त्यसमा सुधार हुनु हो। जस्तो कालोपत्रे सडकमा खाल्डाखुल्डी छ त्यसलाई टालटुल पार्नु विकास हो। तर समृद्धि भनेको विश्वमा भएको पछिल्लो विज्ञान र प्रविधिले ल्याएको विकासलाई आफ्नो देश परिवेश अनुसार दिगो विकासको मूल मन्त्रलाई आत्मसात गरी पर्यावरण मैत्री उच्चतम विकास गर्नु हो। एक वाक्यमा विकास भनेको दाल भात खान पुग्नु हो भने समृद्धि भनेको सन्तुलित भोजन खान पुग्नु हो। अब प्रश्न उठ्न सक्दछ, विकास र समृद्धिको दृष्टिकोणले हाम्रो देश नेपाल कहाँ छ? विश्वको धनी देशमा कतार पहिलो नम्बरमा छ भने 10औं नम्बरमा हङकङ छ। कतारको जीडीपी 1,24,390 डलर छ भने हङकङको जीडीपी 61,020 डलर छ। एसियाको गरिब 10 देशमा पहिलो नम्बरमा अफगानिस्तान छ भने 10औं स्थानमा बङ्गलादेश छ। नेपाल 5औं स्थानमा छ र नेपालको जीडीपी 849 डलर छ। संसारको समृद्ध देशको पहिलो स्थानमा न्युजिल्यान्ड छ भने 10औं स्थानमा बेलायत अर्थात् संयुक्त अधिराज्य छ। यसरी विश्वको धनी देशहरू र गरिब देशहरू हेर्दा दक्षिण एसियामा समेत अफगानिस्तान बाहेक सबै देशहरू नेपालभन्दा धनी छन्। नेपालले समृद्धिको यात्रामा पुग्न सर्वप्रथम दक्षिण एसियामा धनी बन्नु पर्यो, त्यसपछि विश्वको धनी देशको यात्रामा अघि बढ्नु पर्यो। विश्वको धनी देशमा गणना हुन थालेपछि मात्र समृद्ध देशतिर लम्कनु पर्छ। विकास भइसकेपछि आर्थिक, व्यापारिक, सुशासन, शिक्षा, स्वास्थ्य, सुरक्षा, व्यक्तिगत स्वतन्त्रता, प्राकृतिक वातावरण आदि विषयमा विकास र समृद्धिको दृष्टिकोणले उच्च मूल्याङ्कन गरेर कति समृद्ध मुलुक भनेर थाहा पाइन्छ। विश्वका सम्पन्न मुलुकहरूले धुवाँ धुलोको विकासलाई विस्थापित गर्दै प्रदूषण रहित यातायाततिर अघि बढ्ने क्रम बढ्दो छ, तर हामी धुवाँ धुलोवाला विकास गर्न अघि बढिरहेका छौँ। विकास भन्ने बित्तिकै आफ्नो देशको प्राकृतिक स्रोत र साधनको सदुपयोग र पूर्वाधार विकासमा जोड दिनु हो। प्राकृतिक स्रोतमा जलस्रोतको कुरा गरौँ। प्राकृतिक स्रोतमा सम्भवतः पहिलो स्रोत जलस्रोत हो। सेतो हिरा, सेतो सुन र सेतो कोइला उपमा पाएको नेपालको जलस्रोत त्यतिकै खेर गइरहेको छ। नेपालको जलस्रोतलाई सदुपयोग गर्दा पृथ्वीको कुल जनसङ्ख्याको 1/4 मानिसलाई सेवा पुर्याउन सकिने सम्भावना छ। नेपालको जलस्रोत भारतभन्दा 6 गुणा बढी छ। सन् 1967मा वरिष्ठ जलस्रोतविद डाक्टर हरिमान श्रेष्ठले 83,000 मेगावाट नेपालको सम्भाव्य जलविद्युत क्षमता रहेको तथ्य प्रकाश पारेका थिए। विद्युत क्षमताका दृष्टिले 42,000 मेगावाट उत्पादन गर्न सकिने तथ्य छ। तर विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा निर्माण गरिएको पहिलो चन्द्रज्योति जलविद्युत भए पनि नेपाली जनताले विक्रम सम्वत 2007 सालअघि बिजुली बाल्न पाएनन्। विगत 108 वर्षमा राणा, काङ्ग्रेस, पञ्च, काङ्ग्रेस, एमाले, माओवादी आए, तर कसैले देशको विकास गर्दै समृद्ध मुलुक बनाउन स्पष्ट मार्गचित्र ल्याएनन्। 100 वर्षमा नेपालको सत्तासीन जो कसैले 10,000 मेगावाट विद्युत उत्पादन गरेको भए आज हामी यतिखेर दक्षिण एसियाको धनी मुलुक बन्ने थियौँ। कृषिको कुरा गर्दा कुल गार्हस्थ उत्पादनमा 20% योगदान भएको र 60.4% जनसङ्ख्या आबद्ध भएको कृषि क्षेत्रको विकास नगरी देशको विकास गर्न सकिन्न। कृषि क्षेत्रको विकास नगरेको फलस्वरूप प्रति वर्ष 30 अर्बको चामल र 10 अर्बको तरकारी आयात गर्नु परेको छ, जबकि विश्वको समृद्ध मुलुकमा नपर्ने इजरायलमा समेत 3% मानिस कृषि पेसामा संलग्न रहेर पनि 95% कृषिको माग पूरा गरेका छन्। अमेरिका जस्ता देश लगायत धेरै देशमा कम प्रतिशत कृषि पेसामा संलग्न भए पनि माग धानेका छन्। दिगो विकासलाई मध्यनजर गरेर नेपालले ऊर्जा, यातायात, सञ्चार, सहरी विकास र पुनर्निर्माण आदिमा रफ्तारमा विकास गर्नु आवश्यक छ। विज्ञान र प्रविधिले ल्याएको पछिल्लो विकासलाई देशको प्राकृतिक स्रोत साधनको सदुपयोग गर्दै दिगो विकास गर्न लागेमा मात्र स्वाधीन, स्वच्छ र समृद्ध मुलुक बनाउन सकिन्छ। तसर्थ स्वाधीन देश बनाउन छिमेकीसँग गरिएका असमान सन्धि खारेज गरी स्वाधीन देश बनाउनुपर्छ। स्वच्छ देश बनाउन प्रदूषण रहित वातावरण मैत्री विकासमा जोड दिनुपर्छ। विकसित देश बनाउन सर्वप्रथम कृषि प्रधान देशमा कृषिमा आत्मनिर्भर बन्नुपर्छ, होइन भने अरू देशले चन्द्रमामा यान पठाउँछ, हाम्रो देशले अरबमा जवान पठाउँछ भनिरहनु पर्ने बाध्यता हुन्छ। तसर्थ विकास र समृद्धिलाई छर्लङ्ग बुझ्न विश्वको धनी देश, समृद्ध देश र एसियाको गरिब देश हेरेर यसो भन्न सकिन्छ। विकास भनेको भुटान जस्तो बन्नु हो भने समृद्ध भनेको स्विजरल्यान्ड जस्तो बन्नु हो। अब भुटान विकसित छ, तर परराष्ट्र र रक्षा मामिला भारतको हातमा छ। स्विजरल्यान्ड उत्तरतिर जर्मनी, पश्चिमतिर फ्रान्स, पूर्वतिर अस्ट्रिया र दक्षिणतिर इटलीको बीचमा अवस्थित भूपरिवेष्टित मुलुक हो। तर पनि समृद्ध मुलुकको सूचीमा चौथो स्थानमा छ। सबै अधिकारले सम्पन्न मुलुक स्विजरल्यान्ड गणतन्त्र, प्रजातन्त्र र सङ्घीयताको लागि आदर्श नमुना देश हो। भुटान जतिको विकास गर्नु विकास हो भने स्विजरल्यान्ड जति विकास गर्नु समृद्धि हो। हाम्रो देश कहाँनिर छ विकास र समृद्धिको दृष्टिकोणले आफै थाहा पाउनुहोस्। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानल यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।